म्यानमार, म्यानमार, बर्मा भर्खरै म छिरेको छु है गाइज। बर्माको रोड, बर्मामा साइक्लिङ गर्दाखेरि चाहिँ यताबाट साइक्लिङ गर्नुपर्छ अरे क्या। यस्ता यो धर्मशाला हो, धेरै ठुलो छ बोल्नु पाइँदैन, अर्कै खालको धर्मशाला हो। यसको बारेमा भोलि भनौँला। यस्तो छ, यो रेनकोट खोलेको एकदमै पानी परिरहेको छ अहिले। पुरा स्टेजमा सुत्न लाग्छ। लगभग 8 बजिसक्यो होला, यस्तो अँध्यारो छ के यो ठाउँ। यो तमु बजार भन्छन् यसलाई चाहिँ बर्माको। म जता गए त्यहाँ।
From Myanmar to Thailand.
Sorry?
Your target. From Myanmar After,
No. Myanmar to Thailand, then Cambodia, Laos, Vietnam, and Malaysia.
Oh, ma. Oh, ma. Yuriya ro yi zong ma.
Oh. हिजो एउटा धर्मशालामा सुत्या, नेपालीको धर्मशाला रहेछ। के थियो नाम? सङ्घीय हिन्दू धार्मिक खोइ के थियो त्यहाँ बस्या, नेपालीको रहेछ। यसो सहयोग गर्नु भने त 7000 पो मागिरहेछ बा। ओहो, हैट। यस्तो हो। बिहान बर्माको 7000 भनेको अब इन्डियाको 200-300 हो यहाँ। अब यहाँको 1000 रुपियाँ भनेको चाहिँ नेपाली 100 रुपियाँ भनौँ न। यो अघि भर्खरै पङ्चर भएको थियो मेरो साइकल, अनिखेर कति पैसा हान्नु रहेछ, 1000 रुपियाँ मागिरहेको क्या। 1000 रुपियाँ भन्दा त ओहो कस्तो लाग्ने कि। फर्स्ट टाइम अब म नि उयो युज गर्दाखेरि म्यानमारमा त्यस्तै हुन्छ क्या। सुरु सुरुमा त त्यस्तै लाग्ने हो। एउटा पङ्चर टालेको 1000 रुपियाँ भन्दा त सक हुँदैन मान्छे। आज कले भन्ने ठाउँमा चाहिँ पुग्छु होला। यहाँ तमुबाट चाहिँ 120 किलोमिटर जति छ। लगभग 15 किलोमिटर जति चलाइसकेको छु मैले अहिलेसम्म। त्यहाँ कलेमा गुगल म्यापबाट हेर्दा चाहिँ कलेमा के छ भने एउटा दुर्गा मन्दिर छ। त्यहाँ दुर्गा मन्दिरमा चाहिँ नेपाली छन् भन्ने लागिरहेछ मलाई। अब म्यानमारमा साइक्लिङ गर्नु पऱ्यो भने चाहिँ यो जस्ट इन्डिया नेपालमा साइक्लिङ गरे जस्तो त्यसको अपोजिट गर्नुपर्छ क्या। ठ्याक्क उताबाट चाहिँ उताको गाडी आउँछ, अनिखेर यो मैले साइक्लिङ गरिरहेको ठाउँबाट चाहिँ पछाडिबाट गाडी आउँछ क्या, साइड साइडबाट। छुट्टै खालको छ। सिम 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 गरेर पानी परिरहेछ अलिअलि, बिस्तारै बिस्तारै ठोपर्ला। एकदमै जाडो जाडो त ठिकै छ, तर सिम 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 पानी परिरहेको छ। जङ्गलको बाटो। हेरौँ कहाँसम्म पुगिन्छ। आज फेरि उयो जनवरी 4 रहेछ, जनवरी 4 कि 3 आज, जनवरी 4 कि 3 भएछ। आज चाहिँ म्यानमारको उयो रहेछ क्या, स्वतन्त्र भएको दिन रहेछ क्या आज, त्यो दिन रहेछ।
हेर्दै जाउँ। के छ बाटो यस्तो छ है। यो चाहिँ म्यानमार इन्डिया फ्रेन्डसिप रोड हो। यहाँबाट कले हुँदै मण्डले रङ्गुन पुगिन्छ होला। कले पुग्न लागेको छ यार, कले पुग्न लागेको छ। कले पुग्न लाग्छ। कले बजार, कले बजार। बल्ल बल्ल आकाश खुलेको छ अहिले चाहिँ। घाम लाग्ने सुरसारमा छ। लगभग 130 किलोमिटर भइसक्यो, अझै हुन्छ होला आज 150 जति हुन्छ कि। हेरौँ आज कहाँ बस्छ। आज 2-3 दिनपछि चाहिँ बल्ल बल्ल अलिअलि घाम लागेको जस्तो भएको छ। नत्र त्यो यता पाहाडमा पनि बादल त अझै अझै लागिरहेछ। हिजो एउटा बर्मेली घरमा बस्या, अब बास सास दियो, बास पनि पाइयो मजाले। अनि त्यसपछि टोइलेट कहाँ छ भनेर सोधेँ क्या मैले। अब टोइलेट कहाँ छ भनेर सोध्दा पिसाब फेर्न आइरहेको थियो। अनि त्यसपछि "Where is toilet?" भनेर सोधेँ, बुझ्दैन। यसो यसो गरे त्यो पनि बुझ्दैन। 1 नम्बर भने त्यो पनि बुझेन। अनि अति भइसकेपछि चाहिँ अनिखेर मैले एउटा उनीहरूले तल हात देखाएर अनि त्यसपछि यस्तो अब पिसाब फेर्नु पऱ्यो भनेर भने, मजाले हाँस्दै थियो, मजाले हाँस्दै थियो क्या। अनि बल्ल बल्ल अनि टोइलेट देखाइदिएपछि अनिखेर मलाई नि शान्त भएको क्या।
नत्र त भाषा बुझेन भने त भाषाले गरेर लास्ट ल्याङ हुन्छ क्या। तिनीहरूको घरको आँगनमा गएको थिएँ म, पानी परिरहेको थियो। त्यसपछि बाहिर यसो त भनेर यसो हातले देखाइदिएर यसो भने, अनि भित्र लगेर खानासाना खुवाएको थिएँ। राम्रो थिए मान्छेहरू। ए वाट्स, आज चाहिँ म यो पले भन्ने ठाउँमा छु कि, म्यानमारको पले भन्ने ठाउँमा। एउटा पुलिस स्टेसनमा गएको थिएँ आज, अनि हेल्प यसो गर्नु नपर्छ, पैसा सैसा छैन भने मजाले हेल्प गरिरहेको थियो। पासपोर्ट चाहिँ लिइरहेको थियो, तर मजाले बस्नुलाई चाहिँ हेल्प गर्यो। यस्तो छ। चाइनिज, ए, यो बर्मिजहरू खाना चाहिँ मजाले खाने होइन, पुरा स्ट्यान्डर्ड मेन्टेन गरेर खाने कि, तर एउटा इङ्ग्लिस बोल्नु पऱ्यो भने चाहिँ 10 जना यता कहाँ कहाँ खोज्नुपर्छ क्या। साङ्केतिक भाषा बोल्दा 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 यसो गर, उसो गर, यसो गर, हैरान। खाना खाएको चाहिँ आफैले तिर्नु पऱ्यो। कति? 2300 रुपियाँ तिर्नु परेको थियो। यहाँको 2000 रुपियाँ खाना खाएको 2000 तिर्नु परेको थियो क्या। यस्तो आज पुलिसले मिलाइदियो। अब यहाँबाट यङ्गन पुग्नलाई 700 किलोमिटर बाँकी छ। अब म चाँडै यङ्गन पुग्नेछु। म यङ्गन पुग्नुभन्दा अगाडि वर्ल्ड वार 3 चाहिँ सुरु नहोस्। चिया खान आएको भाषा बुझ्दैन, फोटो खिच्नुपर्छ चिया। Hello. How much?
200.
Huh?
1, 200.
1200. Okay. One. Okay. म।
मण्डले छु, मण्डले, मण्डले। त्यो धर्मशालामा भेटेको, मण्डेलामा भेटेको धर्मशालाको दाइहरूले गर्दा चाहिँ यहाँ सुत्ने व्यवस्था मिलाएको छु। त्यो होस्टेल जस्तो। अरे यहाँ माथि कसरी चढ्नु बे म? यहाँ माथि सुत्नु यहाँ यस्तो छ, यहाँ माथि बस्नुहोस् न। अनि र मैले यति तलै सुत्छु भने अब हुन्छ कि हुँदैन थाहा छैन र। सो मण्डेला, अब म भोलि याङ्गुन जाँदैछु। याङ्गुन पुगेपछि अनि त्यसपछि अर्को भिडियो हेरौँ ल। Now thanks for watching, keep supporting. मेहनत गरेर भिडियो बनाएको छु, यसो हल्का like, comment, share, subscribe. Visit Nepal 2020. Jai Nepal.